दर्शकबिन, फेरि मेयर बालेन शाहको टिमले सबै नेपालीहरूको मन जित्ने काम गरेको छ। चोकचोकमा स्वयंसेविकाहरू खटाएर बालबालिकाहरूको लागि भिटामिन ए र जुक्काको औषधि खुवाउने कार्य धमाधम गरिराख्नु भएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको नेतृत्वले शिक्षा र स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ काम गरेर सबै जनताहरूको मन जितेको छ। दर्शकबिन, आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा आइपुगेका छौँ। तपाईले देख्न सक्नुहुन्छ यो सानो फल्चा र यो सानो फल्चाभित्र निकै ठुलो काम भइरहेको छ र अहिलेसम्म 200 जना भन्दा बढी बालबालिकाहरूलाई भिटामिन ए र जुक्काको औषधि खुवाइसक्नु भएको छ। यहाँ बसिराख्नु भएको स्वयंसेविका दिदीहरूले।
बालेन शाहजीले त भन्यो भने त अहिले खल्तीबाट उहाँको पेन झरे पनि पेन टिप्ने समय छैन। कारण के हो त उहाँको काम।
रियल बालेन शाह र उपमेयर सुनिता डंगोल भनेको उहाँहरू हो होइन त?
उहाँहरू हो र real Florence Nightingale, real Sunita Dangol र रियल बालेन शाह भनेको उहाँहरू हो।
उहाँहरू
जस उहाँले गर्नुभएको कामहरू सबै राम्रै लाग्छ।
सबै राम्रो।
उहाँहरूलाई सूचनाहरू त आइरहेको हुन्छ टिभीहरूमा हैन, यति गते यति गते दिन्छ भनेर। अनि अब थाहा पाएपछि कुन ठाउँमा के दिन्छ, बच्चाहरूलाई टाइममा खुवाउनुपर्छ भनेर जानकारी दिन चाहन्छु।
राम्रो लागेछ।
राम्रो लाग्छ। मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल चिन्नुहुन्छ?
चिन्छु।
कस्तो लाग्छ उहाँहरूको काम चाहिँ?
एकदम राम्रो लागेछ।
एकदम। यदि तपाईहरूको नानी बाबु पनि भिटामिन ए र जुक्काको औषधि खुवाउन छुटिनु भएको छ भने काठमाडौँ महानगरपालिकाभित्र रहेको स्वास्थ्य क्लिनिकमा गएर तपाईले सेवा लिन सक्नुहुन्छ। यहाँ आज के कसरी काम अगाडि बढिरहेको छ हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र साँच्चीकै यो काम तपाईहरूलाई उदाहरणीय लाग्छ भने पक्कै पनि यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनुहोस् यहाँ भित्रै गएर बुझौँ यहाँ के कसरी काम भइरहेको छ भनेर। याहो, नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
एकदम एकदम शुभ।
यहाँ स्वयंसेविका दिदीहरूसँग के गर्दै हुनुहुन्छ?
उहाँ दिदीहरूलाई पनि यसो सहकर्मीको रूपमा सघाउँदैछु म त यसो आज।
पहिला उतैतिर गएर पछि आम्की क्या तपाईँबाट है, पहिला उहाँहरूलाई सोध्छु।
हस् हस्, उता यसो दिदीहरूलाई।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ सरिता गजुरेल।
कस्तो हुँदैछ आजको यो कार्यक्रम? अब लगभग आज अन्तिम होइन दिन?
हिजो र हाम्रो चाहिँ कार्यक्रम हिजो र आजको हो, राष्ट्रिय भिटामिन कार्यक्रम। हामी चाहिँ भिटामिन ए र जुगाको औषधि 6 महिना पुरा भएदेखि 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ खुवाउँदैछौँ।
ए कतिको जनालाई अहिले उपचार गरिसक्नु भएको छ, कतिजनालाई औषधि खुवाइसक्नु भएको छ?
हामीले चाहिँ कति 173 जनालाई भिटामिन जुगाको औषधि खुवाइसक्यौँ। यो भित्र चाहिँ 6 महिनादेखि 1 वर्ष पुरा नभएकोलाई हामी क्याप्सुल मात्र खुवाउँछौँ। अनि 1 वर्षदेखि 2 वर्ष पुरा नभएकोलाई आधी जुगाको र क्याप्सुल एउटा खुवाउँछौँ। अनि त्यहाँदेखि 2 वर्ष पुरा भएदेखि 5 वर्ष मुनिकोलाई जुगाको क्याप्सुल पुरा एउटा र भिटामिन ए सँगसँगै खुवाउँछौँ।
रक्तन्धो र कुपोषणबाट बचाउँ, भिटामिन ए, त्यसै गरी जुगाको औषधि खुवाइराख्नु भएको छ। धुलोमा तपाईँहरू दिनभरि खटिराख्नु भएको छ है, थाकेको जस्तो नि देख्छु म। कस्तो हुँदैछ?
यो त अब हामी गरिरहेको काम हो, खासै त्यो त हुँदैन। तर बालबालिकाहरू चाहिँ पहिलाको हेरी चाहिँ अहिले चाहिँ कम छ के, हाम्रो टार्गेट अनुसार चाहिँ छैन। यो बिदाको भएर हो कि होइन, स्कुल अब कति खुलेको छैन, गाउँ गइरह होला।
ए हजुर,
हाम्रो टार्गेट अनुसार चाहिँ बालबालिका पुगेको छैन, अहिले भएको छैन।
ए टार्गेट अनुसारको भएको छैन। ए बच्चाहरूको बिदाको बेला परेछ है खासमा।
बिदाको अब यो के जात्रा सात्राले होला।
कस्तो छ अब नेतृत्व होइन, टिम पनि आइराखेको देख्छौँ हामी, कतिको सहज छ अहिले?
जस
काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै सबै ठाउँमा विकासको कुराहरू हुन्छ, राम्रो भएको छ भन्ने सुन्छौँ हामीले। कतिको सहकार्य कतिको राम्रो हुँदैछ मेयर साहबसँग, उपमेयरको टिमसँग, वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ?
अहिले त हामीलाई धेरै सजिलो नै भएको छ, सहज पनि भएको छ होइन। उहाँहरूसँग प्रत्यक्ष त भेटेको छैन, अब बाहिर काम गरेको देखे अनुसार चाहिँ सहकार्य चाहिँ राम्रो हुनुभएको छ।
सहकार्य राम्रो छ। अब धेरैजना अब तपाईँले भन्नुभयो बिदामा हुनुहुन्छ अब होइन, अनि छुट्टिनु भयो होला। अब महानगरले के योजना बनाएको छ, के थाहा छ हजुरहरूलाई नेक्स्ट कहिले गर्छ भन्ने?
यो त वैशाख र कार्तिकमा मात्रै खुवाउने हो। अब सायद एक हप्ताभित्रमा उहाँहरू आएर हाम्रो वडा क्लिनिकमा सम्पर्क गर्नुभयो भने चाहिँ खुवाइदिन्छ।
ए हुन्छ, के भन्न चाहनुहुन्छ? अब धेरैले भिडियो हेर्नुहुन्छ, यहाँ सानो सानो नानी होइन बाबुहरूको मम्मी ड्याडीले नै हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
बालबालिकाहरू जो चाहिँ छुट्नु भएको छ नि, उहाँहरूको चाहिँ एक हप्ताभित्रमा आएर चाहिँ हाम्रो वडा क्लिनिकमा 16मा सम्पर्क गर्नुहोला भन्न चाहन्छु होइन।
यो यहाँ फिल्डमा सकिए पनि ओडामा भइरहेको छ।
वडा क्लिनिकमा हाम्रो एक हप्ता सधैँ वितरण अब अहिले टार्गेट छैन नि त, टार्गेट जति बालबालिकाले खानुपर्ने त्यो नभएको भएर उहाँहरू चाहिँ त्यहाँ सम्पर्क गरेर खुवाउनु होला, नछुटुन् भन्ने चाहिँ हाम्रो उद्देश्य होइन। अब यो त सबैलाई अब धेरैलाई त थाहा छ, अब अहिले नयाँ भन्न जो चाहिँ भर्खरै फर्स्ट बच्चा पाउनुहुन्छ नि उहाँलाई चाहिँ त्यति थाहा नहुनसक्छ। उहाँहरूलाई चाहिँ त्यहाँ अब खोप लाउँदाखेरि उहाँ हाम्रो वडा क्लिनिकबाट भन्नुहुन्छ होला।
हुन्छ, हस् दिदी।
रहेका हुन्छ र सानो फल्चामा यसरी काठमाडौँ महानगरपालिकाको समग्र टिमले नै यसरी सेवा गरिराख्नु भएको छ। अभियन्ताज्यूहरूले साथ दिँदाखेरि यतिखेर काठमाडौँ महानगरपालिकाको हरेक कामहरू सक्सेस पनि भइरहेको छ। दाइ जोजोलपा नमस्ते, आराम हुनुहुन्छ?
जोजोलप्पा नमस्ते। एकदमै आराम छु।
कस्तो हुँदैछ अब यहाँ आज भिटामिन ए को कार्यक्रम रहेछ?
यसमा पनि अब दिदीहरूले, स्वयंसेविका दिदीहरूले पनि यसो बसेर सहकार्य गर्नको लागि उहाँले पनि भन्नुभयो र मलाई खुसी पनि लाग्यो। र बिहानदेखि अब पानीको भरमा पनि बसिरहनु भएको छ। के खाजा, के चिसो, के गर्मी मतलब छैन, फल्चामा बसेर उहाँहरूले आफ्नो सेवा
ओहो, यति मेहनत गरेर तपाईँले अघि अफर पनि गर्नुभयो उहाँलाई, चिसो खानुहुन्छ दिदी भनेर यति माया गर्नुहुन्छ।
एकदम एकदम मैले त अफर पनि गरेँ, एकदम माया पनि लाग्यो। एउटा चिसो खानुहुन्छ भने म ल्याइदिन्छु भनेको छु र ल्याइ पनि दिन्छु है, म ल्याइ पनि दिन्छु फेरि बोलेपछि होइन। त्यस कारण एउटा पवित्र पुण्यका कामको लागि चाहिँ सम्मान चाहिँ हामीले अब सामाजिक अभियन्तालाई नै गर्ने विचार र ज्येष्ठ नागरिकलाई गर्ने विचार गरिरहेको छौँ।
रियल बालेन शाह र उपमेयर सुनिता डङ्गोल भनेको उहाँहरू हो होइन त?
उहाँहरू र real Florence Nightingale, real Sunita Dangol र रियल बालेन शाह भनेको उहाँहरू हो, जसले सेवाको लागि आफू सेवा कसैलाई सेवाग्राहीलाई सेवा दिन्छन् होइन।
उहाँहरू।
अनि बालेन शाह र अब सुनिता डङ्गोल भयो, रवि लामिछाने जस्ता व्यक्तित्व हुनुहुन्छ भने उहाँहरू त हाम्रो त एउटा इन्सपिरेसनको रूपमा आउनुभएको छ। उहाँ व्यक्ति आउनु भएको होइन क्या, उहाँको काम आएको क्या, त्यो कामलाई देखेर हामी इन्सपायर भयौँ र उहाँको चाहिँ सिद्धान्तलाई लिएर हामी अगाडि बढ्दैछौँ। र आज चाहिँ अब स्वयंसेविका दिदीहरू आफू पनि अहोरात्र लागेर होइन बालबच्चाहरूलाई यसो सेवा गरिरहनु भएको छ। मलाई चाहिँ कुनै ठाउँमा सेवा गरिरहेछ भने त्यो ठाउँमा म पनि आफू तानिन्छु कि, मलाई खुसी पनि लाग्छ।
अब दाइ त काठमाडौँमै जन्मिनु भयो, हुर्किनु भयो, सबै कुराहरू देख्नुभयो होइन। अहिलेको नेतृत्वको चारैतिर चर्चा हुन्छ, काम पनि त्यस्तै भएको भन्छन् होइन। यस्तो स्वास्थ्यको लागि, शिक्षाको लागि धेरै मेयर ज्यूहरू आउनुभयो, धेरै नेताज्यूहरूले होइन संविधानको कुराहरू गर्नुहुन्छ, शिक्षाको कुरा गर्नुहुन्छ, स्वास्थ्यको कुरा गर्नुहुन्छ, तर कसैले गरेनन्। मेयर बालेन शाहले त चारैतिर काम पनि गर्ने, कुरा कम गर्ने भनेर चर्चा छ नि, के हो यो खासमा?
हो नि होइन, कामले यसो हो नि, बालेन शाहजीले त भन्यो भने त मसँग अस्ति त 40 सेकेन्ड पनि कुरा गर्नु भएन। किन उहाँले त एउटा मसँग 40 सेकेन्ड अझै पनि कुरा गर्नुभयो त 40 सेकेन्डमा त उहाँले अर्को काम भ्याइसक्नुहुन्थ्यो। भनेपछि उहाँले त भनौँ न अहिले खल्तीबाट उहाँको पेन झरे पनि पेन टिप्ने समय छैन। कारण के हो त उहाँको काम, उहाँले जुन कामहरू आफूले आफ्नो दायित्व आफ्नो अभिभार बोक्नु भएको छ त्यो अभिभार उहाँले निभाउँदै हिँड्नुभएको छ। जुन अभिभार दायित्व उत्तरदायी भएर हिँड्नु भइसकेपछि उहाँले आफ्नो कलम पनि एउटा चाहिँ टिप्न नभ्याइकन उहाँ हिँड्नुभएको मतलब चाहिँ उहाँको कामको लागि हो क्या। उहाँले कामले गर्दाखेरि नि उहाँ अगाडि हिँड्नुभएको छ र हामी पनि उहाँहरूबाट एउटा सैद्धान्तिक रूपमा एउटा हामीले चाहिँ एउटा सामाजिक कामहरू गर्नको लागि हाम्रो एउटा प्रेरणाको स्रोत भएर हामीलाई प्रोत्साहित गर्नुभएको छ र हामीले उहाँहरूसँग लागेर यो मात्रै होइन, अबका अब पहिला पहिलाको कुराहरू त आफ्नो ठाउँमा छ, कति कुराहरू त अब भनौँ न विवादित थिए, कति के के थिए आफ्नो ठाउँमा छ। तर अब अविवादित तरिकाले कुनै पनि काम गर्छौँ भने हामी आफ्नो मापदण्ड र चाहिँ एउटा चाहिँ भनौँ न वैधानिकता लिएर मात्रै हामी अगाडि बढ्ने र त्यसको लागि चाहिँ पहिलो कुरो चाहिँ महानगरपालिकालाई सघाउनको निम्ति चाहिँ हामी बालेन शाह जब आउनुभयो अब उहाँलाई सघाउनको निम्ति हामी जसरी खटिरहेका छौँ त्यसरी नै उहाँ दिदीहरू पनि खटिरहनुपर्छ। र अहिले चाहिँ नवसङ्गम टोल सुधार समितिले चाहिँ पहिला पनि सरसफाइ कार्यक्रम, अब बत्ती, बाटो, हजुरको खानेपानीदेखि लगायतका अन्य विकासका कुराहरू, पूर्वाधारको कुराहरू काम गर्दै आएका थिए। अब चाहिँ एउटा नयाँ काम हामीले गर्न जाँदैछौँ। पुरा जोस जाँगरका साथ सबैलाई समेटेको छौँ। ब्लोदान, तपाईँ कान्तिपुर डेन्टल, कान्तिपुर कलेज के अरे हस्पिटल, हाम्रो जितेन सरको चाहिँ अब डेन्टल क्लिनिक, अनि त्यसपछि क्यानभास लगायतका अन्य चाहिँ स्वास्थ्य क्लिनिकहरू पनि उहाँहरू पनि हामीसँग आएर जुट्नु भएको छ। र भोलि चाहिँ शनिबार ठ्याक्कै 8 बजे बिहानदेखि लिएर हजुरको चाहिँ ठ्याक्कै 2 बजीसम्म चाहिँ हाम्रो 2देखि 4 बजीसम्म चाहिँ हाम्रो कार्यक्रम एकदमै सञ्चालन हुन गइरहेको छ। यसमा चाहिँ सम्पूर्ण महानुभावहरू यो भिडियो हेरिरहनु भन्ने महानुभावहरूलाई यहीँबाट म शङ्कर जोशीको तर्फबाट, म नवसङ्गम टोल सुधार समितिको अध्यक्ष शङ्कर जोशीको तर्फबाट यहाँहरूलाई चाहिँ जसरी हुन्छ रक्तदान जीवनदानको एउटा नारासहित कसैको जीवन बचाइदिनु हुन, दुई थोपा रगतले कसैको जीवन बच्छ भने हजुरहरू त्यसमा उपस्थित भई पुण्य कार्य पवित्र कार्यको लागि चाहिँ हार्दिक अनुरोध म गर्दछु। हजुरको निःशुल्क दन्त सेवा छ, निःशुल्क स्वास्थ्य शिविर पनि राखेका छौँ र ज्येष्ठ नागरिक हामीले पहिलोचोटि गर्दैछौँ। ज्येष्ठ नागरिकहरूलाई सयौँ वर्ष पुगेको, 102 वर्ष पुगेको पनि एकजना वृद्ध बा हुनुहुन्छ, आस नारायण महर्जन भन्ने, उहाँ रानीबारी बस्नुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 26। उहाँलाई पनि हामी गर्दैछौँ र पाँचजना जति हुनुहुन्छ ज्येष्ठ नागरिक लगायत महान अभियन्ताहरू, बौद्धिक क्षेत्रका विद्वानहरू। र मैले चाहिँ त्यसमा एउटा स्पेसली के छ भने मैले त्यो ठाउँमा कुनै पनि राजनीतिज्ञ, कुनै दलको प्रभाव परेका व्यक्तित्वहरू, कुनै कसैका कार्यकर्ताहरू कसैलाई पनि मैले बोलाएको छैन, नेताहरू बोलाएकै छैन मैले। विशुद्ध यो सेवाको निम्ति विशुद्ध हजुरको समाजसेवा र समाजसेवी र सामाजिक अभियन्ताहरूलाई मात्रै मैले चाहिँ भोलिको लागि चाहिँ मैले मात्रै नभएको हाम्रो समितिले निर्णय गरेर यो विशुद्ध सेवाको निम्ति हो र नेता चाहिँ लेस नेता रहित समाज एउटा बनाउनको निम्ति हामीले चाहिँ।
उठे।
हजुरको शुभ नाम दाइ?
मेरो नाम दिनेश श्रेष्ठ।
अहिले हामी ठ्याक्कै वडा नम्बर 16 मा छौँ होइन त?
हजुर, वडा नम्बर 16मै छु, घर पनि मेरो यही हो।
यहीँ हो। अब यहाँ पुण्यको काम भइरहेको छ।
हजुर,
काठमाडौँ महानगरपालिकाले अहिले निःशुल्क स्वास्थ्य शिविर बालबच्चाको लागि गरिरहेको रहेछ। तपाईँ पनि यहाँ सहभागी हुनुभयो, तपाईँले पनि साथ दिइराख्नु भएको रहेछ। कस्तो हुँदैछ कार्यक्रम? काठमाडौँ महानगरपालिकाले पछिल्लो समय हरेक ठाउँमा विकासका कामहरू सँगसँगै स्वास्थ्य र शिक्षामा क्रान्ति ल्याएको छ भनेर जनताहरूले विश्वास गरेको छ। कस्तो हुँदैछ?
यहाँ चाहिँ यो ठाउँमा अस्ति पनि हामीले एक महिना, करिब एक महिना अगाडि चाहिँ हामीले यो स्वास्थ्य निःशुल्क बिमा पनि ल्यायौँ।
हजुर दाइ।
बाहिर फ्लेक्स पनि टाँसिदिएका छौँ। मैले वडासँग समन्वय गरेर हामीले दिनुपर्ने उपलब्ध गराउनेहरू यहाँ स्रोत साधन चियाहरूको व्यवस्था पनि एउटा स्थानीयको हैसियतले त्यो व्यवस्था हामीले गरिदिएका छौँ। अहिले उहाँहरूको काम चाहिँ एकदमै राम्रो छ। अहिले पनि हालसालै हामीले एउटा यहाँ चाहिँ मेला व्यवस्थापन कमिटीबाट वडाका अध्यक्ष लगायत चाहिँ उहाँहरूलाई हामीले पदनीय सदस्य राखेर यो कमिटीको लागि हामी काम गरेका छौँ। सम्भवतः तपाईँहरू पनि सबैजना चाहिँ यो वैशाख 11 गते यो बालाजु पूर्णि अर्थात् 22 तारा मेलामा चाहिँ सबैलाई आउनको लागि पनि म निमन्त्रणा गर्न चाहन्छु। हाम्रो शङ्करजीको चाहिँ नेतृत्वमा चाहिँ एउटा स्वास्थ्य शिविर र रक्तदान कार्यक्रम हुँदैछ। अब उहाँ एउटा समाजसेवी साथी मित्र पनि हुनुहुन्छ। जस्तै उहाँहरूको अभियानमा हामीले पनि साथ दिने गरिरहेछौँ। उहाँको नामले पनि काफी छ शङ्कर जोशी। उहाँलाई कुनै पनि अरूभन्दा पनि उहाँको कार्यक्रमलाई सफल पार्न म पनि जाँदैछु त्यहाँ भोलि रक्तदानको कार्यक्रममा स्वयंसेवकहरूको भूमिका निभाउन र अरूलाई पनि त्यो भोलि एउटा रक्तदानको कार्यक्रममा आउनको लागि म निमन्त्रणा पनि गर्दछु।
हस्, धन्यवाद।